फेरि पुनर्जन्मपछिको फेरि सुरुवात छ, अब म्युजिक क्षेत्रमा फेरि लाग्नुपर्छ भन्ने अब बल्ल त भइरहेछ होइन।
नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई एकदमै धन्यवाद र उहाँहरूको म एकदम आभारी पनि छु।
किडनी ट्रान्सप्लान्ट भयो, किडनीको अवस्था चाहिँ राम्रै छ अहिलेसम्म, त्यही हो। अहिले
तपाईँहरूको सबैको सहयोगले गर्दा नै यो ठाउँमा ल्याउन हामी सफल भएको हो। तपाईँ हामी सबै सफल भएको भन्छु है मैले।
त्यस्तो केही छैन, अब जति मैले दिनुपर्ने थियो त्यति दिन सकिनँ, ठिकै छ। किन भन्दाखेरि अब मभन्दा पनि एकदम उकाली ओह्रालीहरूमा भन्ज्याङ अनि चौतारीहरूमा अब चाहिँ सक्छु जस्तो लाग्छ, सक्छु भनेरै म नेपाल आइडल गएको हो नि त खास त। त्यही भएर अहिले चाहिँ अब एकदम एकदम हिम्मत पनि बढिरहेको छ, सबैको माया पाएँ होइन।
मिडियाले गर्दा नै सारा खबर जताततै पुगेको हुनाले होइन, हिजो हाम्रो छोरीलाई हामीले बचाउन सफल भइयो।
एटलिस्ट भोटिङसम्म चाहिँ पुग्नुपर्छ जस्तो लाग्थ्यो मलाई पनि होइन, त्यतिसम्म पुगेन, अब सायद अब जजेसहरूलाई मन परेन होला।
नमस्कार, म Ram Limbu, the voice of Nepal season 2 को विजेता। सो तपाईँहरू अहिले हेर्नुहुँदैछ नमस्ते टाइम्स। यो च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।
तपाईँहरूलाई सम्पूर्ण मिडियामा स्वागत छ।
Thank you.
धन्यवाद।
के छ अहिले छोरीको अवस्था कस्तो छ?
ठिकै छ। अहिले चिसोले गर्दा अलि समस्या भइरहेछ, रुगा काँसो बढी लगाइरहेछ। रुगाले गर्दा छोड्दै छोडेको छैन, अहिले औषधि खाँदा पनि काम गरेको छैन कि।
निकै ठुलो प्रयासमा चाहिँ छोरीलाई लिएर आउनु भएको छ होइन? अनि त्यो सँगै नेपाल आइडलमा उहाँको एकदमै चर्चा बढ्यो फेरि होइन, फेरि जलजला परिवार कम ब्याक भनेर पनि भनिराख्नु भएको छ। त्यतिखेर चाहिँ छोरीको बुबा हुँदाखेरि कस्तो लाग्छ?
अनि यो ठाउँमा ल्याउन हाम्रो मात्रै भन्दा नि तपाईँहरू सबैको आशीर्वाद, तपाईँहरूको सबैको सहयोगले गर्दा नै यो ठाउँमा ल्याउन हामी सफल भएको हो। तपाईँ हामी सबै सफल भएको भन्छु है मैले। मेरो आफ्नो मात्रै केही छैन यसमा, तपाईँहरूको ठुलो then छ। मिडियाका साथीहरू आएर सबैले यसरी नगर्नु भएको भए अलिक गाह्रो थियो होइन। त्यस कारण अब अहिले आइडियलमा त्यही त धेरै समय भयो घरमा बस्ने, प्र्याक्टिस गर्ने। अब आइडियलमा गएपछि होइन एक खालको सबैले अब जलजलाले काम गर्न सक्ने भएछ है भन्ने हुन्छ भन्ने खालके खास त्यही योजनाले हामीले आइडियलमा लगेर गएको। भोलि आइडियल छ, पर्सि आइडियल छ, आज मात्रै अब यो गरौँ भनेर सल्लाह गरेर लगेको क्या हामीले, कुनै पूर्व तयारी नभइकन।
अब अहिले त मम्मीले पनि दिनुभयो होइन किडनीको जलजलालाई होइन, दुवैजनालाई सोधौँ कस्तो हुँदैछ स्वास्थ्य स्थिति होइन? पहिला
स्वास्थ्य स्थिति ठिकै छ, अरू त जुन किडनी ट्रान्सप्लान्ट भयो, किडनीको अवस्था चाहिँ राम्रै छ अहिलेसम्म, त्यही हो। अहिले चिसोले गर्दाखेरि त्यही रुगाखोकी लागेको अवस्था मात्रै हो, अरू त ठिकै छ।
मम्मीलाई कस्तो छ अहिले, सन्चो कस्तो हुनुहुन्छ होइन? छोरीलाई जीवनदान दिएर लिएर आउनु भएको छ होइन, कस्तो छ स्वास्थ्य स्थिति पहिला बुझौँ।
ठिक छ मेरो पनि। सर्वप्रथम त सबै मिडियालाई मेरो तर्फबाट धेरै धेरै धन्यवाद भन्न चाहन्छु, किनकि मिडिया नै सर्वोपरि हो जस्तो लाग्छ कि, किन भन्दा मिडियाले गर्दा नै सारा खबर जताततै पुगेको हुनाले होइन, हिजो हाम्रो छोरीलाई हामीले बचाउन सफल भइयो, इलाज गर्न सफल भइयो। अब नेपाली जनता कुना काप्चामा हुनुहुन्छ सबै सामु पुग्ने मिडिया, अझ अनलाइन मिडिया भयो, यो सारा को देनले गर्दा नै भएको हो। त्यही भएर तपाईँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नेपाली जनता दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई एकदमै धन्यवाद र उहाँहरूको म एकदम आभारी पनि छु। अब म त आमा हो, आफ्नो सन्तानलाई आफ्नो आमा भनेपछि त जुनै पनि प्राणीले सेभ गर्छ होइन, म त गर्ने नै भएँ, तर सबै नेपालीले आफ्नो छोरी ठानेर नै मेरो छोरीलाई यहाँसम्म ल्याइदिनु भयो।
जलजला गीत गाउँदाखेरि किन टिपिकल गीतहरू गाएको, एकदम क्लासिकल बेसको होइन, एकदम चाहिँ अलिकति सुरबाट कहीँ तलमाथि हुने बित्तिकै सबै बिग्रिने टाइपको गीतहरू किन चाहिँ रोज्नु भएको थियो आइडलमा? अनि आफै पनि अस्वस्थ हुनुहुन्थ्यो होइन, प्रतिस्पर्धा टफ थियो, त्यही माथि टफ टफ गीतहरू गाएर जलजलाले चाहिँ म सक्षम छु भनेर त देखाउनु भएको छ, तर त्यो अब स्वास्थ्यको स्थितिले गर्दाखेरि त्यस्तो टफ गीत गाउन कतिको गाह्रो भयो तपाईँलाई?
हल्का अहिले जस्तो अब ट्रान्सप्लान्ट पछिको अवस्था त ठिकै छ, त्यही ठ्याक्क आइडल सुरु भएदेखि नै अब त्यो रुगाखोकी लाग्ने अनि त्यो भएको कारणले हो, नत्र यस्तो गीतहरू त म पहिलादेखि नै गाउने हो नि त, पहिला पनि मजाले गाउने थियो। अनि त्यही हो, हल्का त्यो स्वास्थ्यको कारणले गर्दा मात्रै अप्ठ्यारो भएको हो, नत्र यस्तै टिपिकल गीतहरू नै गाउने मान्छे हो म चाहिँ।
त्यही भएर नै रोजेको त्यस्तो गीतहरू।
के छ आइडलबाट चाहिँ बाहिरिँदाखेरि कस्तो लागिरहेछ? अब जस्तो आइडल चाहिँ बनिने एउटा सपना सबैको हुन्छ होइन, त्यहाँ गइसकेपछि अझै टप 17मा पुगेपछि त ओहो म पनि केही रहेछु र त यहाँसम्म आइपुगेछु भन्ने एउटा महत्त्वाकाङ्क्षा पनि बोकेर अगाडि बढिरहेको हुन्छ होइन। कस्तो लाग्यो त्यतिखेर चाहिँ तपाईँ टप 5मा चाहिँ पर्न सफल हुनु भएन, टप 5 जति अगाडि टान्नुभयो, मतलब पाँचैजना चाहिँ छान्न आँट्नु भएछ भनेको पाँचैजनालाई चाहिँ फाल्नुभयो के, त्यतिखेर चाहिँ कस्तो लाग्यो जलजलालाई? अलिक स्वास्थ्य स्थिति पनि खराब होइन, अलिकति गीतमा नोट तलमाथि सुर आउट भइरहेको थियो होइन सुन्दाखेरि पनि, त्यतिखेर चाहिँ कस्तो लाग्यो जलजलालाई?
हजुर, त्यस्तो खासै केही लागेन। अब बल्ल त अब फेरि पुनर्जन्मपछिको फेरि सुरुवात छ, अब म्युजिक क्षेत्रमा फेरि लाग्नुपर्छ भन्ने अब बल्ल त भइरहेछ होइन। त्यस्तो केही छैन, अब जति मैले दिनुपर्ने थियो त्यति दिन सकिनँ, ठिकै छ। किन भन्दाखेरि अब मभन्दा पनि एकदम राम्रो डिजर्भ कन्टेस्टेन्टहरू हुनुहुन्छ, डिजर्भिङ कन्टेस्टेन्टहरू हुनुहुन्छ अगाडि, उहाँहरू नै अगाडि जानुपर्छ, केही छैन, त्यस्तो नराम्रो चाहिँ लागेन। जे होस् अब त बल्ल त सुरु हुँदैछ, यति नै अब लाइफको एन्ड त होइन भन्ने लाग्यो। अनि जे होस् ठिकै लाग्यो, त्यस्तो नराम्रो लागेन।
अहिले कस्तो छ आत्मविश्वास हुन्छ नि, म चाहिँ अब यो चाहिँ यत्रो रोगसँग लडेर आएको छु होइन, जीवन नयाँ जीवन लिएर आएको छु, यत्रो माया गर्ने दर्शक श्रोताहरूको यत्रो माया छ र अपेक्षा पनि छ दर्शकहरूको चाहिँ गीत आओस्, अब जलजलाको गीत आओस् र सुन्न आतुर हेर्न आतुर दर्शकहरू पनि हुनुहुन्छ। तपाईँलाई चाहिँ कस्तो लागिरहेछ, अब म डिजर्भ it अब यो टाइममा चाहिँ गर्न सक्छु भन्ने लाग्छ लाग्दैन तपाईँलाई?
हजुर, एकदम लाग्छ, अब सक्छु भन्ने लाग्छ। उहाँहरूले गर्दा नै, अब सबैको मायाले गर्दा नै त अब यो अवस्थामा आइसकेँ होइन। अब चाहिँ सक्छु जस्तो लाग्छ, सक्छु भनेरै म नेपाल आइडल गएको हो नि त खास त। त्यही भएर अहिले चाहिँ अब एकदम एकदम हिम्मत पनि बढिरहेको छ, सबैको माया पाएँ होइन। अब सबैले चाहिँ अब जलजला अगाडि आउनुपर्छ, गीतहरू गर्नुपर्छ भन्नुहुन्छ, माया गर्नुहुन्छ। त्यो हिसाबले चाहिँ अब एकदम लक्की पनि ठान्छु आफूलाई। अनि जे होस् अब चाहिँ मैले गर्नुपर्छ, जति पनि सबैले एकदम अब आशा राख्नु भएको छ जलजलाले गर्छ भन्ने, त्यो उहाँहरूको विश्वासलाई चाहिँ अब डगमगाउन दिनु हुँदैन, गर्नुपर्छ जस्तो लाग्छ मलाई।
त्यो आशा थियो नि दर्शकहरूको, त्यो आशा त निराशामा परिणत भयो जब नेपाल आइडलबाट तपाईँलाई चाहिँ आउट गरियो होइन। त्यतिखेर चाहिँ कस्तो लाग्यो, नेपाल आइडलले के सही निर्णय गर्यो या के अरे जलजला माया गर्ने दर्शक श्रोताहरूको लागि पनि यो निर्णय सही छ, कस्तो लाग्यो तपाईँलाई त्यतिखेर चाहिँ?
त्यति बेला चाहिँ अब कस्तो भन्दाखेरि अब एटलिस्ट भोटिङसम्म चाहिँ पुग्नुपर्छ जस्तो लाग्थ्यो मलाई पनि होइन। त्यतिसम्म पुगेन, अब सायद अब जजेसहरूलाई मन परेन होला, मैले आफ्नो सक्दो प्रयास सक्दो दिन सकिनँ होला होइन, त्यो कारणले पनि त्यस्तो भयो। तर पनि केही छैन, नेपाल आइडल मात्रै त होइन नि त एउटा बाटो, अब धेरै बाटो छ म्युजिकमा लाग्ने। अब नेपाल आइडल मार्फत अब सबैले थाहा पाउनु भयो कि अब जलजला चाहिँ फेरि अब गाउन सक्ने भएछ भन्ने त भयो नि सबैलाई, जतिले पनि हेर्नु भएको थियो। अब त्यही हो, त्यो निराशा त छैन, त्यो आशा निराशा भन्ने त छैन। जे होस् अब चाहिँ म गर्न सक्छु, अब चाहिँ म्युजिक क्षेत्रमा अब जस्तो पहिला बिमारी हुनुभन्दा पहिला जसरी लागेको थिएँ त्यसरी नै लाग्न सक्छु। अब त्यस्तो निराश चाहिँ हुनु पर्दैन उहाँहरू चाहिँ। अब चाहिँ जे होस् अब राम्रै तरिकाले लाग्नेछु म्युजिकमा, त्यही हो हजुर।
अहिले हुनुभएको पार्टिसिपेटमध्ये सबैभन्दा राम्रो लाग्ने र भोलिको दिनमा नेपाल आइडल सिजन 3 को दावेदार हुने सम्भावना देखेको चाहिँ तपाईँले को देख्नु भएको छ?
तर होइन यस्तो छ, यसपालि चाहिँ लेडिजहरू एकदम दावेदार छ। पहिलाको कम्पिटिसनहरू हेर्दाखेरि होइन, पहिलाको सिजनहरू हेर्दाखेरि यसपालि चाहिँ सायद लेडिजबाट नै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, किनभने सबै राम्रो हुनुहुन्छ लेडिजमा चाहिँ। हुन त जेन्ट्स पनि राम्रो हुनुहुन्छ, केटाहरू पनि राम्रो गाउने हुनुहुन्छ, तर पनि होइन जस्तो पहिला पहिला हेरिकन हुन्थ्यो नि, अब टप 12 भनेपछि त धेरै जस्तो त केटाहरू हुने अनि एक दुईजना मात्रै केटीहरू हुने हुन्थ्यो पहिलाको जो उहरूमा रियालिटी सोहरूमा होइन। तर यसपालि चाहिँ यस्तो छैन, यसपालि टप 12मा धेरैजना केटीहरू नै हुनुहुन्छ होइन, सबै राम्रो हुनुहुन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ केटीहरूले नै जित्छ जस्तो। केटी
पक्कै पनि होइन, एउटा आशा पनि एउटा लेडिज भएको कारणले गर्दाखेरि होइन, अस्ति टप 17मा 10जना त लेडिजहरू नै हुनुहुन्थ्यो होइन, तर लेडिजहरू अहिले यसपालि कतिजना आउट हुनुभयो? 3जना आउट हुनुभयो होइन, अहिले पनि धेरै हुनुहुन्छ।
3जना मात्रै हजुर, अझ पनि धेरै हुनुहुन्छ।
अब पक्कै पनि अलिकति बिरामी त हुनुहुन्छ, यो मैले चाहिँ अलिकति फोर्स गरे जस्तो पनि नहोला होइन, दर्शकहरूको चाहना चाहिँ गीत गाउन लगाइदिए हुन्थ्यो भन्ने पनि हुनसक्छ होइन। केही अलिकति सानो केही स्थायी टुक्राहरू सुनौँ हामी होइन गीतको, सिम्पल कुनै अब त्यस्तो गाह्रो नहुने टाइपको होइन गीतहरू।
हुन्छ नि त, अब कस्तो गीत चाहिँ सुनाउने होला।
ए अन्तरा मात्रै गर, अन्तरा नदेऊ, थेउ मात्रै गर।
हजुर, के म चाहिँ पुरानो हाम्रो आदरणीय तारादेवीज्यूको गीत होला सायद, गीत नै हो, उकाली ओह्रालीहरूमा उहाँकै होइन, म त्यही गाउन चाहन्छु।
हजुर,
थोरै सुनाउनु।
हल्का गलाले चाहिँ साथ दिएको छैन, त्यही पनि कोसिस गर्छु।
सानो सानो
उकाली ओह्रालीहरूमा, भन्ज्याङ अनि चौतारीहरूमा, धरती दहहरूमा, हिमालका विशाल छातीहरूमा, जहाँ जहाँ जान्छौ तिमी, म पाइला बनी पछ्याइरहन्छु। ती छहरा खोला खहरेहरूमा सम्झना बनी बगिरहन्छु। उकाली ओह्रालीहरूमा। हजुर, यति नै।
ओके, तपाईँ अस्वस्थ हुनुहुन्छ, तपाईँलाई स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छौँ होइन सम्पूर्ण मिडियाको तर्फबाट। र भोलिका दिनमा एउटा प्रिय गायिका जसले चाहिँ नेपाली साङ्गीतिक क्षेत्रमा यो माधुर्यता छ नि, तपाईँको आवाजको माधुर्यता अझै बढाएर लिएर जानुहोला। तपाईँलाई शुभकामना। यस्तो राम्रो सपोर्टेड मम्मी बाबा पाउनु भएको छ होइन, त्यो अर्थमा तपाईँ भाग्यमानी पनि होइन। तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद समय दिनुभएकोमा।
Thank you so much.